पुष्टि गर्ने र रिन्यू गरिदियोस् न त।
लाइसेन्सै खारेज गर्दैसी सकियो।
कानुन बनाउने मान्छेलाई नसिकाउनु न कानुन।
वर्षै पछि रिन्यू गरिराख्नुपर्छ भने
बिना लाइसेन्सको बाइक चलाउन पाइयोस्
मेरो लाइसेन्स कसले देख्या हो? मेरो लाइसेन्स रिन्यू गरेको छ छैन भन्ने
भनेर चाहिँ माग राख्नु होला। संसद भवनभित्र गएर
यातायात कार्यालयबाट पुष्टि भइसक्यो भन्ने आइसक्यो समाचार।
यस्तो छ।
तेरीमा गुइठे।
पुष्टि गर्ने मान्छेले रिन्यू गरिदियोस्।
लाइसेन्सै खारेज गर्दैसी सकियो।
अब लाइसेन्स फेल भयो भनेर होइन, कहिले मेरो लाइसेन्स कसले देख्या हो?
किच्च हाँसेर बेइज्जती।
मेरो लाइसेन्स रिन्यू गरेको छ छैन भन्ने कुरा
यातायात कार्यालयबाट पुष्टि भइसक्यो भन्ने आइसक्यो समाचार।
यस्तो छ। कसले गरेको त? त्यो पुष्टि गर्ने र रिन्यू गरिदियोस् न त। मलाई चाहिएन, ल त्यो पुष्टि गर्ने मान्छेले रिन्यू गरिदियोस्। तपाईँले गरिदिँदा पनि हुन्छ, जानु फाइन्ड आउट गर्नु पहिला, होइन? नहुने नहुने कुराको पछाडि, नहुने नहुने कुराको पछाडि लागेर हुन्छ होइन?
भनेको तपाईँको लाइसेन्स रिन्यू छ, रिन्यू छ लाइसेन्स।
त्यो चिज हो।
तपाईँको मुखबाट सुन्न चाहन्छौँ, तपाईँको लाइसेन्स रिन्यू छ कि छैन ठ्याक्कै भनिदिनुहोस् न।
ऋण सुन्नु न, मैले भने त तपाईँलाई, मैले भने कसले पत्ता लगाएको हो होइन? हर्क साम्पाङको लाइसेन्स छ कि छैन होइन? हर्क साम्पाङको लाइसेन्स छ कि छैन र लाइसेन्स कुन कुन क्याटेगोरीको छ? ए को छ, बी को छ, हुन्छ नि त्यहाँ त, ए बी सी डी कुन क्याटेगोरीको छ र त्यो कहिले निकालेको रहेछ?
हो,
अब तपाईँले भन्नुभयो लाइसेन्स फेल भयो भनेर होइन, कहिले फेल भएको रहेछ होइन? है अब सुन्नु न, फेल भयो भन्नुभयो नि तपाईँले, मैले भने त एकचोटि तपाईँले पास गरेको इक्जाममा फेरि फेल भयो भने को हो त्यो?
रिन्यू नगरेर चाहिँ फेल भएको भनेपछि त्यो भ्रामक हो।
तपाईँ सुन्नु न, तपाईँ एउटा एकाडेमिक लेभलमा तपाईँले पास गर्नुभयो, सर्टिफिकेट पायो नि तपाईँले, टियुबाट पायो अथवा कुनै युनिभर्सिटीबाट पायो, अनि त्यसलाई चाहिँ तपाईँले वर्षै पछि रिन्यू गरिराख्नुपर्छ भने त्यो के हो?
हजुर,
That's a doubt of qualification है। त्यसको नाममा सरकारले जुन खालको चाहिँ नि कर लगाइरहेछ नि, द्याट्स रङ।
अब सच्याउँ।
यसो गर माननीयज्यू, संसद भवनभित्र गएर अबदेखि बिना लाइसेन्सको गाडी चलाउन पाइयोस्, बिना लाइसेन्सको बाइक चलाउन पाइयोस् भनेर चाहिँ माग राख्नु होला माननीयज्यू। यो लाइसेन्स दिएपछि घरिघरि रिन्यू गर्ने, घरिघरि पैसा धुतिरहने गरेको सरकारले, त्यही भएर लाइसेन्सै खारेज गर्दैसी सकियो सखाप। नाथे गाडी चलाउनलाई, नाथे बाइक चलाउनलाई 2-4 दिन सिकेदेखि जानिहालिन्छ। अनि क्यार्न चाहियो लाइसेन्स भने, लाइसेन्स क्यार्न चाहियो? चलाउने हातले हो, त्यो कागजको खोस्टो मात्रै खोल्टीमा राखेर क्यार्ने हो। हातले चलाउनु जानेपछि भइहाल्यो नि, कागजको खोस्टो चाहिन्न क्या त, लाइसेन्सै चाहिन्न, लाइसेन्स बिनाको ड्राइभिङ। ल हाम्रो माननीयज्यू, अब भोलिदेखि संसद भवनमा चाहिँ लाइसेन्स बिनाको ड्राइभिङ गर्न पाउनुपर्छ भनेर चाहिँ माग राख्नु होला है। माटोका समर्थनहरू तिमीहरूलाई भन्छु, तिमीहरूले यो पालि माटोमा थोरै भोट हाल्यौ, त्यही भएर हाम्रो माननीयज्यू नेपालको मात्रै माननीयज्यू हुनुभयो। अर्कोचोटिको चुनावमा यति भोट हाल कि यति भोट हाल कि होइन, विदेशमा बसेकाले पनि भोट हाल्न पाइन्छ। तिमीहरू विदेशमा बसेका जतिले सबैले माटोमा भोट हालेर यति धेरै भोट दियो कि हाम्रो माननीयज्यूलाई होइन विदेशको माननीयज्यू बनाउनु पर्यो क्या। अब हाम्रो माननीयज्यूलाई नेपालको मात्रै माननीयज्यू हुन लायकको मान्छे होइन, विदेशको पनि माननीयज्यू हुन लायकको मान्छे हो के। यत्तिको दिमाग, यत्तिको बुद्धिमानी, यत्तिको जान्ने मान्छेलाई त विदेशको माननीय बनाइदिनुपर्छ, कहाँ नेपालमा मात्रै राखेर हुन्छ नि।
अब आएगा देख्नेको मजा, अब आएगा ऊँट पहाड के नीचे, अब आउँछ के ऊँट चाहिँ पहाडको मुनि, अनि हेर्नलाई साँच्चै मजा आउँछ। जसले जति बेर सदनभित्र पसेर कानुन न्याम फडाएर बस्छ नि, यो भएन र यो भएन, यो भएन र यो भएन भन्दै लु भनाइ, लु भनाइ हर्के गुइठे, लु भनाइ हर्के गुइठे। अनि 71 पुस 2071 साल पुस यता 3 गते कि 6 गतेदेखि यता त लाइसेन्स त नवीकरण गरेको रहन्छ त, रिन्यू गरेको रहन्छ त। भनेको के सकिएको लाइसेन्स, एक्सपायर भएको लाइसेन्स रिन्यू नगरिकन त्यत्तिकै बोकेर अहिलेसम्म एक हातले बाइक चलाएर बसेको। तिमीहरू आऊ अब बेइज्जती हो, तिमीहरू आऊ। त चुत्ते नै थिइस् नि एकजना ऊ के अरे, तिमीहरू श्रम संस्कृति होइन, श्रम विकृति पार्टीका तिमीहरू मनमा किरा परेका, तिमीहरूका दिमागमा किरा परेका, मुखमा किरा परेका, सुँगुरको गिदी सुँगुरको गु खाएर बोलेका तिमीहरूले बेइज्जतीहरू। तिमीहरूको सोच यति धेरै निच छ भनेर साध्यै छैन। त्यही भएर तिमीहरू 3 सिटमा ख्वात्त भएर गाडिएका हौ के। 50 जन्ममा पनि यो हर्के साम्पाङ सरकारमा पुग्दैन, सकिएको नि म लेखेर दिन्छु। 50 जन्ममा पनि यो हर्के साम्पाङ प्रधानमन्त्री हुँदैन। तिमीहरू हो यही खाएर बसिराख, यत्रो बामेली हालिदियो हर्क साम्पाङले तिमीहरूका मुखमा। अब बोल यहाँनिर रमेश प्रसाईले अन्धो भनेर बोले होइन, लुगै आफ्नो जो लुगा लाउन जान्दैन, लुगा लाउन जान्दैन भन्छ, छोरोको बाउ बनेर म मर्द हौ भनेर दम देखाइदिइसकेको छ। के कुरा गरेका तिमीहरूले, बुझिया हो नि? तिमीहरू कसैलाई पछि सहयोग चाहियो भने भन, रमेश प्रसाई आउँछन्।
तेरीमा बेइज्जती हो। लु बोल अब, तिमीहरूको हर्के साम्पाङले त लाइसेन्स त रिन्यू गरेको रहन्छ त, अब के भन्छौ? तिमीहरूको हर्के साम्पाङ त आँखा देख्ने थियो त, आँखा देख्ने थियो त, बोल्ने थियो त, कान सुन्ने थियो त, लाइसेन्स रिन्यू गर्नु पर्दैन? कानुन सिकाउँदै गर्दाखेरि त आफ्नो खै अब के, अब तिमीहरू के बोल्छौ यसलाई? तिमीहरू के भन्छौ यसलाई? तेरीमा बेइज्जती हो। त्यति बेला त कहाँ नक्कली माओवादीबाट पैसा उठाउँदै थियो होला, अहिलेको कुरो होइन रहेछ। भिखारी चिनिने भनेको भिखारी पार्टी हो। ऊ पसलमा त अहिले मान्छेले जाँदाखेरि क्यास पैसा त्यो नभएपछि त्यो सोधेको हर्के छैन भन्दा रहेछन्। अनि त्यो पसलले चाहिँ क्या हो हर्के, किन के को हर्के हर्के भनेको होइन, त्यो क्युआर छ नि, त्यो हर्केले चाँडतिर बाँडेर हिँड्छ नि अरे। ल अब त्यो क्युआर कोड होइन, अहिले त्यसको नामै हर्के हो। माग्ने नि जति बेर, अनि कानुन सिकाएर बस्छ। तेरीमा कुकुर मुतेर पेन्टको चेन लाउन जानेको छैन, कति बेर कहाँ के बोल्दा के बोल्नुपर्छ थाहा छैन, म भन्दा जान्ने कोही गतिलो छैन भने त ल बोलाइ हर्के। अब यहाँनिर तेरो लाइसेन्स रिन्यू गर्नु पर्दैन, तेरो लाइसेन्स रिन्यू गर्नु पर्दैन 71 सालदेखि आजसम्म आएर। यसलाई के भन्छौ अब तिमीहरू? अनि तिमीहरू रमेश प्रसाईले अन्धो भनेर खिल्ली उडाएको होइन? तिमीहरूको बाउको त आँखा छ त, आँखा छ त तिमीहरूको बाउको, थुतुनो छ त, मुतुनो छ त, सबै थोक छ त। अब के गर्दैछ यहाँनिर? अब के गर्दैछ? सिकाउनु पर्छ अर्कालाई कानुन सिकाउँदै गर्दाखेरि चाहिँ आफू मित्तै हिँड्ने। हर्केले देखाइन्छ अब नेपाल प्रहरीले बाउको बे। तिमीहरू तयार भएर बस। अब आएन उठ पहाडको निचे, खेद्नेको पनि एउटा सीमा हुन्छ के। लु मैले भने नि, जब भगवान्ले खेद्छन् नि, लट्ठीले खेद्छन् नि, यस्तो देखिन्छ। लु बोल्दै आऊ त अब, रमेश प्रसाई अन्धो छ भनेर बोल्दै आऊ त। बाउ बनेर प्रमाण देखाइदिइसकेको छ रमेश प्रसाईले कतिसम्म दम छ रमेश प्रसाईसँग भनेर सिधा भनिदिएको। तिमीहरू जसले अन्धो भनेर किच्याउँदैछौ नि, निच्च गर्दैछौ नि, अर्कै ऊ हाम्रो रमेश प्रसाईले सहयोग गर्छन् पछि तिमीहरूलाई, बुझ्या हो नि? बेइज्जती हो। लु अब बोल्दै आऊ, लु अब बोल्दै आऊ। लाइसेन्स सकिएको, रिन्यू नभएको लाइसेन्स बोकेर, एक्सपायर भएको लाइसेन्स बोकेर चाहिँ लाज हुँदैन, लाज हुँदैन? मैले भने नि यो हर्के गोइसे राजनीति गर्न आएको हो र यो खेदो गर्न आएको, यो सुकुम्बासीको नाममा रोटी सेक्न आइरहेको थियो, ख्वात्त पारेर देखाइदिएँ सुकुम्बासीले पनि। अनि कुन चाहिँ एउटाले हो मलाई हर्केले सबैले चिन्नुपर्छ भन्ने छ र कहाँ चिन्छ र हाम्रो हर्केले कहाँ चिन्छ न अरे? ए अँ हर्के साम्पाङले अब इन्द्र चामलिङ राई चिन्दैन, के चाहिँ चिन्छ हर्केले? क्युआर कोड चाहिँ चिन्छ? तेरीमा बेइज्जती। अब बोल्दै आऊ न यहाँनिर, अब पुलिसले कसरी तिमीहरूको हर्केको व्यवस्था गर्छ भन्ने कुरो त पर्खेर बस्छ, बुझ्या हो नि?
मिडियामा आएर श्रमको कुरा गर्ने, जनताको कुरा गर्ने, गरिबी र न्यायको आवाज उठाउने हर्कराज राई अचेल के गर्दैछन् त संसदमा? यसो याद गर्नुहोस् त। उनी अचेल संसदमा बोल्छन्, अरूलाई सुन्दैनन्। नियमका कुरा गर्छन् तर आफू नियम मान्दैनन्। सम्मान खोज्छन् तर अरूको सम्मान गर्दैनन्। आफू असल, अरू सबै खराब ठान्छन्। सबै सम्मै लाग्छ उनलाई। सडक र संसद भवन एउटै लाग्छ उनलाई। सभामुखको मर्यादा राख्दैनन् उनी, सांसद पदको मर्यादा पनि राख्दैनन् उनी। एकहोरो ढिपी गरिरहन्छन्। सबैभन्दा बढी उनी विरोधका लागि विरोध गरिरहन्छन्। साथीहरू, अब उनले बुझ्नुपर्छ उनी देशका सांसद हुन्, उनी जनताका सेवक हुन्। नीति बनाउनु पर्छ, कार्यान्वयन गर्नुपर्छ। यही हो उनको जिम्मेवारी। सामाजिक सञ्जाल र संसद भवन एउटै होइनन्। सञ्जालमा लेखे जस्तो संसद भवनमा बोल्न मिल्दैन। अरूलाई सिकाउने आफू नसुध्रने पुरानो दल भन्दा के फरक भए त हर्क? उनले आफूलाई सुधार्नुपर्छ। नसुध्रेसम्म केही सुध्रनेवाला छैन। माननीय हर्कलाई मेरो सुझाव छ, भावना भन्दा योजनामा केन्द्रित हुनुहोस्, नारा भन्दा परिणामबारे सोच्नुहोस् र संघर्षसँगै संयमता अपनाउनुहोस्।
यसको बोली सुन्ने बित्तिकै यसको भिडियो नउठाई बस्नै सकिँदैन क्या हामी माटो समर्थक।
हामीलाई त्यस्तै हुन्छ क्या, यो माटेको यो भ्रम विकृति बेशरम विकृतिको बोली सुन्यो भने नबोली बस्नै सकिँदैन। अब सरकार बनिसक्यो, सरकारले राम्रो काम गरिरहेछ, अब बोलिराख्न जरुरत पनि छैन होइन। तर यस्ता खातिनीहरूले गर्दाखेरि नबोली बस्नै सकिँदैन के। यो क्युआरमा भिख मागेर सुँगुरको मासु खाएर बोसो जमेका आइमाईहरू कति उम्लेको हौ यो हर्केको हलीहरू। अनि यसको बाउ चाहिँ गएर सांसद भवनमा गृहमन्त्रीसँग रुन्छ हामीलाई कारबाही गर्नु पर्यो भनेर। कसैको बाउको देश त होइन कारबाही गर्नु पर्यो भने त यस्ता सुँगुरको बोसो खाएर अब क्यारे क्युआरमा भिख मागेर सुँगुरको बोसो खाएर बोसो जमेका आइमाईहरूलाई पहिला कारबाही गर्नु पर्यो। पहिला त हर्केबाटै कारबाही सुरु हुनु पर्यो होला नि त। बोल्न मन छैन के, तर यस्ता यो क्युआरमा भिख मागेर एउटा ढुङ्गा बोकेर क्यारे एक धार्नी मासु सुँगुरको मासु खाएर बोसो जमेका आइमाईहरू उम्लेको देखेर भन्न मन लाग्छ कि यो बालेनको अरू त केही पनि होइन, यिनीहरूलाई बालेनको रिस आरिस ज्यालस हो त्यो हामीलाई राम्रोसँग थाहा छ, हामीले बोली पनि राख्नु पर्दैन। यिनीहरूलाई भएको भनेको बालेनको रिस आरिस गरेर यिनीहरूलाई ज्यालेस भएर भतभती पोलेको हो यिनीहरूको बाउ हर्केर यो हर्केको सपोर्टरलाई होइन। त्यही भएर यिनीहरूले सरकारको खुट्टा तानेको हो, बालेनको पछि लाएर खुट्टा तानेको हो। तर हामी समर्थकलाई सुद्धा यिनीहरूले भन्छन् कि यो क्युआरमा भिख मागेर एउटा ढुङ्गा बोकेर एक धार्नीमा सुँगुरको मासु खाएर आएर बोसो जमेर यिनीहरू उम्लेको हो कि। अनि त्यहाँबाट यस्ता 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 के अरे सुँगुर्नीहरूलाई हामीले छोडिदिनु त्यत्तिकै, यस्ता सुँगुर्नीहरूको मुख छ भने त हाम्रो पनि मुख छ, यो हर्केको हलीहरू, यो क्युआर, यो भिखारी मगन्तीहरू, बाउले क्युआरमा भिख माग्ने, छोरीहरू खोलामा गएर मासु भात खाएर दिनभरि नाचेर आउने, अनि घरमा आएपछि क्यारे रासपाको समर्थकलाई गाली गर्ने। यो हर्केको हलीको त कामै यति रहेछ।
हर्केले अब हाम्रो प्रधानमन्त्रीलाई उसले प्रधानमन्त्री मान्दैन रे। अब के यसको लागि छुट्टै प्रधानमन्त्री अब आउँछ हो है?
आउँछ आउँछ, ऊ आफै प्रधानमन्त्री हो, ऊ आफै प्रधानमन्त्री
अब है माटीहरूको लागि छुट्टै प्रधानमन्त्री, हाम्रो लागि बालेन शाह नै ठिक छ है त।
हो। प्रधानमन्त्री एमालेको लागि केपी ओली प्रधानमन्त्री, काङ्ग्रेस गगने, गगन छ, गगने प्रधानमन्त्री र ठिक छ।
काङ्ग्रेसको लागि त अनि फेरि गयो त विदेश। ए गगन, माटेको लागि हर्के प्रधानमन्त्री।
मान्छे जतिसुकै भ्रममा बाँचे पनि एक न एक दिन आँखा चाहिँ खोल्नै पर्छ, अलिक छिटो खोल्नु होला भन्ने मात्र हाम्रो सुझाव हो होइन, आँखा चाहिँ छिटो खोल्नु होला।
अनि त नि सुझाव हो, हाम्रो सुझाव मान्नु होला, धेरै चमचम चमचम नपर्नु होला। प्रधानमन्त्री एउटै हो, माने मानाऊ नमाने नमानाऊ, भाडमै जाओ।
नमाना खाए खाओ नखाए घिचाओ भन्थ्यो नि हाम्रो सानोमा, त्यही हो।
त्यही त, तिमीहरूले नमान्थेमा प्रधानमन्त्री चेन्ज गर्ने कुरा आउँदैन।
ल।
भाडमै जाओ तिमीहरू सब लोग, भाडमै जाओ, प्रधानमन्त्री बालेन शाह नै हो।
लौ न, हर्क साम्पाङले त संसदमा यस्तो पो कुरा उठाएछन् त, सुकुम्बासीलाई पहिलेकै ठाउँमा प्लानिङ गरेर पुनर्वास गराइयोस् भनेछन्। अब सम्भव होला र? सरकारले भत्काइसक्यो होइन। राम्रो व्यवस्था गर्छ भने सरकारले होइन, सही सुकुम्बासीलाई पहिचान गरेर होइन, उसले अब जग्गा दिन्छु भनेको छ, त्यो दियो भने त ठिकै छ। तर अब अहिले खानै पाइउन भनेर सुकुम्बासीहरूको पनि रोइलो छ दिनदिनै होइन, बिरामी कोही अब होइन मृत्यु पनि भइरहेको छ। अब यसमा चाहिँ सरकारको ध्यान जानुपर्छ होइन। एउटा नेपाली नागरिकले होइन खाना बस्न पाउने अधिकार हो होइन। अब हुनेहरू त सुकुम्बासीहरू होइन रहेछन्, उनीहरू त हुकुमबासी रहेछन्, गइहाले नि। अब त्यो सुकुम्बासी भएर न त्यहाँ कोप्चिएर बसेका छन्, त्यो चाहिँ सरकारले हेर्नुपर्छ। अब भत्काइसकेकै ठाउँमा आओ भन्न त हामी भन्दैनौँ, सरकारले पहिचान गरेर जग्गा दिन्छु भनेको छ। अब त्यस कारणले गर्दा त्यो पुनः पहिलेकै ठाउँमा आउन त सम्भव नहोला होइन, फेरि जिद्दी पनि गर्नु हुँदैन। राम्रो व्यवस्था चाहिँ गरोस् सुकुम्बासीहरूलाई सरकारले गरोस्।
माननीय हर्क साम्पाङजीलाई माननीय रमेश प्रसाईजीले फेस टु फेस कुनै पनि विषयमा बहस गर्नको लागि उहाँले ओपन च्यालेन्ज दिइसक्नु भएको छ। यदि हर्क साम्पाङको हिम्मत छ भने रमेश प्रसाईजीसँग कुनै पनि विषयमा ल फेस टु फेस बहस गरेर देखाउनुहोस्। हिम्मत छ? एउटा मान्छेको शारीरिक बनावटले लिएर जुन किसिमको उहाँले टिका टिप्पणी गर्नुभएको छ नि, यो एकदमै खेदजनक छ। यदि हिम्मत छ भने रमेश प्रसाईजीको क्षमता र दक्षताको हिसाबले फेस टु फेस बहस गरेर देखाउनुहोस् ल। माननीय हर्क साम्पाङजीले रमेश प्रसाईजीले चाहिँ बिचरा बिचरा भनेर जुन किसिमले त्यो बिचरा भन्ने शब्द चाहिँ पटक पटक प्रयोग गरेर उहाँलाई के भन्छ डोमिनेट गरेर भन्नुभएको छ नि।
रमेश प्रसाईजीले तपाईँलाई उहाँको के कुरा गर्नु हो? उहाँ बिचरा, उहाँ अब उहाँको कुरालाई त म इग्नोर गरिहाल्छु, ठुलो कुरो लाग्दैन।
राजनीति शास्त्रमा हर्क साम्पाङले भन्दा बढी रमेश प्रसाईले बुझेको छ, तिमीले भन्दा डबल बुझेको छ। के ठुलो कुरो गरेको तिमीले? तिमीले जुन किसिमले रमेश प्रसाईलाई बिचरा बिचरा भनेर इग्नोर गरिरहेको छ नि, हर्क साम्पाङले भन्दा रमेश प्रसाईजीले राजनीति शास्त्र धेरै बुझेको छ। यति कुरा चाहिँ नेपाली जनतालाई राम्रोसँग थाहा छ। तिमीले के हिसाबले बिचरा बिचरा भनेर इग्नोर गरेको?
सुदन गुरुङ दाई, तपाईँ कति जनताको मन जित्नुहुन्छ हो कि? आमामा, हाम्रो सुदन गुरुङ दाईले भन्नुभएको अब जनताको लागि हेलिकप्टर, नेताको कुनै भ्रमणमा जानको लागि होइन भनेर उहाँले भन्नुभएको छ। सुन्नुहोस् त।
यसपालिदेखि मन्त्री हेलिकप्टर लिएर घुम्न जाँदैन। मन्त्रीको साटो त्यतिखेर सुरक्षा निकाय, कर्मचारीहरू, नेपाल गभर्मेन्ट त्यो ठाउँमा गएर रेस्पोन्ड गर्छ र नागरिकलाई बचाउँछ। त्यसको लागि हेलिकप्टर युज हुन्छ, कसैको भ्रमणको लागि युज हुँदैन। And totally close, totally close. कुनै कुरामा यस्तो मन्त्री गएर त्यहाँ निरीक्षण गर्ने कामहरूमा।
हो, हामीलाई पनि यही चाहिएको। पहिला पहिला हेलिकप्टर लगेर त्यो डुबाइको ठाउँमा, बाढी पहिरो गएको ठाउँमा मान्छेलाई उद्धार गराउन भन्यो भने अह छैन हेलिकप्टर त भन्थ्यो होइन। अनि अब अहिले सुदन गुरुङ दाई हाम्रो गृहमन्त्रीज्यूले चाहिँ भन्नुभएछ कि अब नेताहरू चढेर भ्रमणको लागि हेलिकप्टर लिएर जाने होइन, जनताहरूलाई आपद विपद परेको बेलामा हेलिकप्टर लिएर जाने। यस यो हो नि त तरिका भनेको होइन, यो हो क्या, यस्तै चाहिन्छ भनेको हामीले। गृहमन्त्री सुदन गुरुङ दाईको एक एक निर्णय सही छ। मलाई जसले सपोर्ट गर्नु छ गराओ, नगर्नु छ नगराओ, जे भन पानी बाँडेर आएको आयो भनाओ, नआएको नआएको भनाओ, जे गर्नु मन छ जे भन्नु मन छ भनाओ। तर मेरो चाहिँ हिसाबमा गृहमन्त्री सुदन गुरुङ दाई एकदमै पर्फेक्ट र राम्रो कुरा गर्नुहुन्छ। उहाँले जनताको भावनालाई बुझ्नु भएको छ। हिजो उहाँ फिल्डमा जानुभएको हो र फिल्डमा गएर भिजेर रुझेर दुःख शास्ति भोगेर कष्ट भोगेर उहाँ अहिले गृहमन्त्री हुनुभएको। त्यो भएर उहाँले होइन जे त्योभन्दा अगाडि अब पहिला के गर्नुभयो त्यो I don't mind, त्यो I don't care is about this होइन। तर अहिले भएको चिजलाई चाहिँ गृहमन्त्री सुदन गुरुङ दाईले एक एकको हिसाब किताब राम्रो गर्नुहुनेछ साथीहरू। त्यसैले भन्छु गृहमन्त्री सुदन गुरुङ दाईलाई सबैजनाले सपोर्ट गर्नुपर्छ है साथीहरू। त्यसैले भन्छु गृहमन्त्री सुदन गुरुङ दाई जिन्दाबाद, मामपाका जिन्दाबाद, जिन्दाबाद दाई जिन्दाबाद। हो यसरी जनताको दुःख पीडा गाह्रो साह्रो परेको बेलामा, कसैलाई सुत्केरी अवस्थामा, कसैलाई कुनै ठाउँ विकट ठाउँमा हस्पिटलमा नपाएको ठाउँमा त्यहाँ हेलिकप्टर लिएर जाने हो, जनताको लागि जाने हो। त्यहाँ पहिला पहिलाको त हेलिकप्टरमा चढेर जान्छ चुनावको बेलामा भट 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 साले त्यस्तो पाराले हुँदैन। सही काम गर्नु भएको छ तपाईँ।
जसले जेसुकै भन्नुहोस्, यो देशमा हाम्रो नेपालमा ऋणमुक्त हुनको निमित्त हर्क साम्पाङ यो देशको प्रधानमन्त्री बन्नै पर्छ।
जसले जे भनोस् अम्ला पनि कस्तो गरेर घुमाउँछ क्या। हर्क साम्पाङ चाहिँ यो ऋण देशको प्रधानमन्त्री बन्नै पर्छ यो ऋणमुक्त हुनुको लागि चाहिँ। हर्क साम्पाङमा चाहिँ जादुको छडी छ, प्रधानमन्त्री बन्ने बित्तिकै देश ऋणमुक्त भइहाल्छ। त्यस पछाडि देश क्युआरदेखि चल्न थाल्छ। भर्खर हर्क साम्पाङ प्रधानमन्त्री भयो भने चाहिँ अब हामीलाई चाहिँ फाइदा हुन्थ्यो भनेर सोचिरहेको छ तिमीहरू दुई चारजनाले होइन। स्वकीय सचिव पाइन्थ्यो होला, के पाइन्थ्यो होला, के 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 हुन्छ नि, पर्सनल एसिस्टेन्टहरू हुन्छ नि, स्वकीय सचिव, त्यो पड्काउनु पाइएला भनेर खुसी भई भई यसो गरी गरी यसो गरी गरी भिडियो बनाइरहेको छ। त्यो चाहिँ सम्झिने पानी छम्किने। अब 10 वर्ष 15 वर्षसम्म पनि प्रधानमन्त्री चाहिँ हुँदैन। अर्को पालि अलिक ठुलो, अब बेहोरा सपार्यो भने अलिक ठुलो पार्टी चाहिँ बन्छ, अलिक ठुलो अहिलेको भन्दा 5 सिटभन्दा 2 सिट 3 सिटभन्दा 5वटा 10वटा चाहिँ आउनु सक्छ होइन। तर यही तरिकाको हरकत गरिराख्यो भने प्रधानमन्त्री त थाहा छैन, सामान्य एउटा मन्त्री पनि बन्नु गाह्रो छ। तिमीहरूले जति चाहिँ अहिले हाई हाई गरिरहेछौ नि, लाइसेन्स नहुँदाखेरि लाइसेन्स रिन्यू कुदाउँदा पनि तिमीहरूले ताली पड्काइरहेछौ नि, यही तरिकाले जाने हो भने हर्क साम्पाङ प्रधानमन्त्री त छोडिदेऊ, अब त्यो मन्त्री छ त प्रधान त्यो केही पनि दुइटामा केही पनि मिल्दैन, मन्त्री पनि हुँदैन प्रधान पनि केही पनि हुँदैन। तिमीहरूले त चाहिरहेको छ नि, अहिले बनाइदिए हुन्थ्यो, अहिले बनाइदिए हुन्थ्यो, हामी त सिंहदरबारमा त हामी राज गर्नु तिमीहरूलाई मन लागिरहेछ नि होइन। अब जनताले दिँदैन, तिमीहरूसँग आउँछ यसो मासु भात पकाएको बेला खाइदिन्छ, भोट हाल्दैन। झापामा पुरा बालेनलाई हराउनुपर्छ भनेर सबै लागेको थियो, मासु भात खाइदियो, के के गर्यो, भोट त बालेनलाई हालिदियो। अर्को पालि पनि त्यही हो, तिमीहरूकोमा आउँछ फोटो खिचाउँछ, पार्टी सदस्यता लिन्छ, सबै गर्छ, भोट हाल्दैन। किनभने हरकत त्यही खालको छ नि त। हरकत सुधार्नु पऱ्यो क्या, हर्कले हरकत सुधार्नु पऱ्यो, अनि अरू अरू दुई तिनजना सुधार्नु पऱ्यो। जनताले प्रत्यक्ष त्यो जे गरेर हेरिरहेछ, फोनमा हेरिरहेछ, इभन सांसद बैठक पनि जनताले हेरिरहेछ, अति अति गर्यो भनिरहेछ क्या सबैले। इभन धरानको मान्छेले पनि अति नै भयो चाहिँ भनेर भनिरहेछ। सुधार्नु पऱ्यो क्या, पहिले सुध्रिनु पऱ्यो। तिमीहरू जस्तो गुइठे गुइठीहरूले चाहिँ भन्नु पऱ्यो सुध्र सुध्र। अब तिमीहरू पनि त्यस्तो त के भन्थ्यौ तिमीहरू? हर्काको भिडियो बनाउनु पाएन भने पैसा आउँदैन, पछि पछि हेरेर पात सुँग्नु पाएन भने र भिडियो बनाउनु पाएन भने भात खाने बाटो छैन। श्रमदानको नाममा अब दिनै पछि भात खानु जानु पनि भएन होला फेरि। बात गर्दा प्रधानमन्त्री ऋण मुक्तको लागि चाहिन्छै चाहिन्छ अरे। के हर्क साम्पाङमा चाहिँ खानी छ र ऋण मुक्त गर्छ? जसरी पनि ऋण तिर्नु भनेको त सरकारकै ढिकुटीबाटै तिर्ने हो नि त होइन र? लिने तिर्ने लिने त्यो भइबस्छ। सबै देशको संसारमा जम्मै देशको ऋण हुन्छ। यत्रो पावर हाउस भन्छ होइन अमेरिकालाई, यो हामी बसेको अहिले म बसेको देशलाई पावर हाउस भन्छ। यहाँ पनि चाइनाको धेरै यति धेरै ऋण छ कि, तर तिर्दै गर्नुपर्छ, चलाउँदै गर्नुपर्ने हो क्या। यस्तो गरी गरी त्यो अम्ला चाहिँ क्वाच्चै त्यसमै घोचिदिनु पर्ने क्या आकुली।
सबै बजेटहरू चाहिँ धरानतिर परेर हेर हेर घन्टेहरू जलेको। आमै नि बिचरा, के गर्नु त जलेर। तिमीहरूका सांसदहरू टेबल ठटाउन बाहेक के नै गर्न जान्दैनन्, आफूले जिताएर पठाएको ठाउँको लागि बोल्दैनन्, पैसाहरू माग्दैनन् हैन। अनि त्यसपछि आफ्नो नेता बजाउनेतिर मात्रै लाग्छन्। अनि कहाँबाट अनि बजेट छुट्टिनु त? हाम्रो हर्क साम्पाङज्यू त आफ्नो एरिया आफूलाई जिताएर पठाएको ठाउँको लागि चाहिँ बोल्ने हैन, हरेक समस्याहरू राख्ने भएर पो उहाँलाई त्यो धरानतिर बजेट छुट्याएको त। बिचरा कमेन्ट हेर्नुपर्छ हर्क साम्पाङज्यूको पोस्टमा जलेर भस्मै हुन लागेको कमेन्टहरू देख्छु भने बिचरा लास्टै माया लागेर आयो मलाई त भाइ।
आहा, खुसीको खबर, खुसीको खबर साथीहरू, अत्यन्तै खुसीको खबर। अब हाम्रो नेपाल सरकारले पनि रोजगार दिइरहेको छ घर बसी बसी। हजुरहरू भन्नुहुन्छ नि सधैँ नेपाल सरकारले जागिर दिएन, नेपाल सरकारले काम दिएन, रोजगार दिएन। किन दिएन? डेली दिइरहेको छ। आजभोलि घरमै बसी बसी तपाईँले महिनाको लाखौँ कमाउन सक्नुहुन्छ, 100% सक्नुहुन्छ। जस्तै आजभोलि चाहिँ हाम्रो सरकारले काम दिएको छ। के काम भन्नुहुन्छ भनेपछि दिनदिनै संसद भवनमा केही न केही विवादहरू भइरहेका छन्। त्यही विवादको बारेमा हजुरले दुई चारवटा भिडियो बनाउँदै सामाजिक सञ्जाल फेसबुक, इन्स्टा, युट्युब, टिकटकमा अपलोड गर्दै गरेपछि डलर कमाइन्छ, डलर, बुझ्नुभयो कि नै? त्यसैले नेपाल सरकारले सबैलाई रोजगार दिएको छ। सबै सामु भिडियो पुर्याउनुको लागि एक एक सेयर गर्नुहोला, मन परेको भए लाइक गरेर कमेन्ट गर्नु।
हर्क साम्पाङ भन्छन् 1 खर्ब पैसा छुट्याएर 20,000 युवालाई 50-50 हजार रुपियाँ स्यालेरी दिने गरी रोजगारी दिउँ भनेर भन्दैछन्। एकैछिन यो कुरा सुनौ।
हामीले 1 खर्ब पैसा छुट्याउन रोजगारीको नाममा, 1 खर्ब पैसाले तपाईँको चाहिँ छुट्याएर 50,000 मासिक तलब दियौँ भने पनि हामीले 20,000 युवालाई काम लगाउन सक्छौँ र त्यो 20,000 युवालाई हामीले उत्पादनमूलक काममा लगायौँ भने तपाईँको चाहिँ 10 खर्बको आम्दानी गर्न सक्छौँ 1 खर्बको लगानी गरेर।
होइन साथीहरू, हर्क साम्पाङ सोचेर बोल्छन् कि नसोचेर बोल्छन् कि यो कस्तो खालको प्रस्ताव हो भना क्या? 1 खर्ब पैसा छुट्याएर 50-50 हजार स्यालेरी दिने रे, 20,000 युवालाई रोजगारी दिने रे। अनि रोजगारी चाहिँ केमा काम लगाएर दिने भने क्या? के काममा लगाएर चाहिँ रोजगारी दिने 50-50 हजार रुपियाँ स्यालेरी? अचम्म लाग्छ, सोचेर बोल्छन् कि मान्छेले नसोचेर बोल्छन् कि? 1 खर्ब भनेको कति हो? त्यो नेपाली बजेटको कति प्रतिशत हो 1 खर्ब पैसा भनेको? अनि एक वर्ष त ल 1 खर्ब छुट्याएर ल 20,000 मान्छेलाई 50-50 हजार स्यालेरी दिने, अनि अर्को वर्ष के दिने, अर्को वर्ष के गर्ने, अर्को वर्ष कतिलाई दिने अथवा के गर्ने भने क्या? रोजगारीको अवस्था सिर्जना हुनको लागि पहिला के हुनुपर्छ? उद्योग धन्दा, कल कारखाना, काम गर्ने ठाउँ त हुन पर्यो नि। अब जस्तो रोजगारी भएकै छैन भन्यो भने, जस्तो नेपालमा ज्याला मजदुरी गर्ने रोजगारी छ, सीमित मान्छेहरूले गर्छन्, गर्न चाहने मान्छेहरूले पाइरहेको छन्, त्यो रोजगारी नपाएको भन्ने छैन। तर 50,000 स्यालेरी दिने गरी नेपाल सरकारले कसरी रोजगारी दिन सक्छ? नेपाल सरकारसँग के छ? न उद्योग छ, न कल कारखाना छ। तपाईँ भन्नु त्यो हर्क साम्पाङ कसरी सोचेर बोल्छन्, यिनको प्लान कस्तो छ? यति अर्थमन्त्रीलाई यस्तो हाँसो लाग्छ होला कि यिनको कुरा सुनेर। अनि 1 खर्ब पैसा भने नेपाली बजेटको, नेपालको कुल बजेटको कति प्रतिशत हो भने क्या? बरु उद्योग धन्दातिर खोल्नतिर लागौँ, कल कारखाना खोल्नतिर लागौँ, यस्तो यस्तो भन्ने हो नि त। 1 खर्ब पैसा बजेट छुट्याउने रे, अनि त्यसबाट 50-50 हजार स्यालेरी 20,000लाई दिन पुग्छ रे। म त अचम्म लाग्छ, यो कस्तो केटाकेटी पारेको तर्क हो यो। ल एक वर्ष त हामीले 20,000लाई दियौँ, अर्को वर्ष के गर्ने, अर्को वर्ष के गर्ने? 1 खर्ब भने थोरै पैसा हो। नेपालको कुल बजेटको कत्रो खण्ड हुन्छ 1 खर्ब भनेको। मलाई हाँसो लाग्छ, अचम्म लाग्छ साथीहरू। पहिलो कुरा, रोजगारीको अवस्था सिर्जना हुनलाई आर्थिक अवस्था सुदृढ हुनपर्छ होला, देशमा कल कारखाना खोल्नुपर्छ होला। धेरै हुन्छ भने विदेशबाट ऋण ल्याएको पैसा छ, विदेशबाट ऋण किन ल्यायो भन्छन्, तर त्यही ऋण ल्याएको पैसामध्ये 1 खर्ब छुट्याएर 50-50 हजार रुपियाँको रोजगारी दिने। अनि रोजगारी कुन शीर्षकमा दिने? बसेर काम गर्नेमा दिने कि? कहाँ छन् उद्योग धन्दा, कहाँ छन् कल कारखाना, काम गर्ने ठाउँ कहाँ छ? अनि काम गर्ने ठाउँ रोजगारी अहिले भर्खरै दिन अवस्था हुन्थ्यो भने सरकारले रोजगारी दिन्थेन? सरकारले रोजगारी लुकाएर राखेको छ र भने क्या? अनि 1 खर्ब पैसा छुट्याउने बित्तिकै 1 खर्ब पैसा छुट्याएर उनले हिसाब गरेका छन् 20,000लाई 50-50 हजार महिनाको स्यालेरी दिन पुग्छ अरे। यो कस्तो खालको तर्क हो, यति हाँसो लाग्छ साथीहरू।
तपाईँ चाहिँ हर्के काकाको पार्टीमा हो है?
आजदेखि मैले श्रम संस्कृति पार्टी चाहिँ परित्याग गरेको छु।
ल ओ हर्के काका, यहाँ त यी छोडे भन्छन् त पार्टी त।
माननीय सुदन गुरुङ गृहमन्त्रीज्यू र माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू, जे भयो भयो अगाडि हैन, त्यो अगाडिको कुरा मैले खोज तलास गरिनँ। अहिले जुन चलिरहेको छ अहिलेको स्थितिमा चाहिँ हजुरहरू हैन मिलेर जानुहोस् र अरू नेताहरूको कुनैको कुरा नसुन्दा हुन्छ, न रवि लामिछानेको, न एमालेको, न काङ्ग्रेसको कुनैको कुरा तपाईँले नमान्दा हुन्छ। के अरे गृहमन्त्रीज्यू र के अरे बालेन्द्र शाह प्रधानमन्त्रीज्यूले मात्र एउटा हर्क साम्पाङज्यूले देखाएको मार्ग र उहाँको सोच विचारमा हिँड्नुभयो भने देश 5 वर्षमा झनै विकसित भइसक्छ श्रमदानबाट। हामी छौँ नि जनता तपाईँहरूलाई साथ दिने, किन आत्तिनुहुन्छ?
श्रम संस्कृति पार्टीका नेतृत्व जो जन्मदाता हर्क साम्पाङले प्रधानमन्त्रीको रूपमा जनताले हेर्न चाहन्छ र तर तपाईँको चाहिँ नागरिकहरू आज श्रम संस्कृति पार्टीमाथि ललायत भएका छन्।
भोलि सपना नि यता यता हर्कजीका सांसद सपना देख्ने बिताएको बेलामा यसो हुँदाखेरि हर्कजी प्रधानमन्त्री भनेपछि आज यिनले पनि सपना देखेर आएछन् हर्कजी प्रधानमन्त्री बन्ने। कुनै बेला हर्कजीले देखिरहेको हुन्छ नि सपनामा, त्यस्तै यिनले पनि देखेछन् भने कहाँको जनताले भने, नेपालको जनताले हो भने चाहिँ अब त्यो चाहिँ अब चुनावमा देखिहाल्यो होइन, प्रधानमन्त्री कसलाई बनाउने भनेर होइन, जेनजी आन्दोलनमा नि देखिहाल्यो होइन। अब अन्त कहाँको जनताले, त्यही धरानको जनताले भनेको हो भने चाहिँ आधाभन्दा बढी त अहिले रासपाकै छन् होइन। अब स्थानीय चुनाव आउँदैछ त्यतिखेर नि थाहा होला, छर्लङ्ग थाहा होला होइन। अन्तको कहाँको जनताले भनेछन् भनेको त्यो हुकुमवासीले, अनि त्यसपछि आफूले कता कता भड्काइरहेछ तिनीहरूले चाहिँ भन्यो होला होइन। त्यो बाहेक अरू जनताले त भनेको छैनन्, सपना नदेख्दा हुन्छ है। हर्कलाई प्रधानमन्त्री बनाउने, ए भगवान्, जसले आफ्नो बाहेक कसैको सुन्दैन, मेरो मात्रै राज्य चलाउनु पर्छ, म नै ठिक छु, म नै सही हो, मैले भनेको टेर्नुपर्छ भनेर हुकुम चलाउनेलाई कसैले प्रधानमन्त्री बनाउला? जनता त्यति मूर्ख छन् भनेको के। ए भगवान्, यति साह्रो झुट बोल्ने र अहिले त्यो संसद भवनको चर्तीकला त्यो ताण्डव देखिदेखि नि फेरि जनताले भोट हाल्लान् र अब त्यही भने नि धरानमा चाहिँ हाल्लान्, त्यो बाहेक अन्तको चाहिँ सपना नदेख्दा हुन्छ। के अरे हर्क चाहिँ यो जुनीमा त प्रधानमन्त्री त हुन सक्दैनन्, सपनामा भए मात्रै हो। यसरी अस्ति मैले एउटा भिडियो हालेको थिएँ नि त्यसरी ल।
बजेट मैले लगाइदिएको तैँले लगाइदिएको भनेर रोइरहनु पर्दैन। कसैको गोजीबाट लगाइदिएको होइन, जनताको करबाट सङ्कलित बजेट हो। लेख्न चाहिँ मैले लाएको हो, कुरा खलास। यो भनाइ हो साथीहरू श्रम संस्कृति पार्टीका पार्टी अध्यक्ष हर्क साम्पाङको हो। यो उनको भनाइप्रति तपाईँहरूको के छ आफ्नो धारणा? उहाँले चाहिँ केही घन्टा अगाडि चाहिँ उनको सामाजिक सञ्जाल फेसबुकमा एउटा यस्तो स्ट्याटस लेखेर लाउनु भएको छ। यो उनको स्ट्याटसप्रति तपाईँहरूको के छ आफ्नो धारणा? दुई शब्दमा उहाँलाई के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला साथीहरू।
हर्क साम्पाङ, माननीय हर्क साम्पाङज्यूले राजेन्द्र बानियासँगको इन्टरभ्यूमा हामी जनतालाई अपमानित हुने गरी त्यहाँ एउटा शब्द प्रयोग गर्नुभएको छ। राजेन्द्र बानियाले त्यहाँ प्रश्न गर्नुहुन्छ, हर्क साम्पाङज्यू तपाईँलाई क्युआर पार्टी पनि भन्छन्, क्युआर अध्यक्ष पनि भन्छन्, तपाईँले हिसाब बुझाउनु भएको छैन, हिसाब कहिले दिनुहुन्छ भनेर प्रश्न गर्दाखेरिमा हर्क साम्पाङले जो पाइ तैले माग्दैमा हामी हिसाब दिन्छौँ त, हामी किन हिसाब दिने जो पाइ तैलाई, फेसबुके जोकरहरूले हिसाब मागे भन्दैमा हामी हिसाब दिन्छौँ त भनेर त्यहाँ शब्द युज गर्नु भएको छ। उहाँले कम्तीमा पनि नेपालमा 80% फेसबुक चलाउने, सामाजिक सञ्जाल प्रयोग गर्ने आम नागरिकलाई उहाँले अपमानित गर्नुभएको छ। हर्क साम्पाङज्यू, तपाईँले ठगी गर्नुभएको छैन भने तपाईँले स्पष्ट बनाउनुपर्छ, तर हाम्रो आशंका छ तपाईँले ठगी गर्नुभएको छ, क्युआर मार्फत चन्दा अपचलन गर्नुभएको छ भन्ने हाम्रो दाबी हो, मेरो दाबी हो। तपाईँ सही हुनुहुन्छ भने प्रमाणित गर्ने तपाईँको अधिकार हो, प्रश्न उठाउने हाम्रो अधिकार हो। तपाईँले हामी जनतालाई हिसाब नदिए कसलाई दिनुहुन्छ? तपाईँलाई प्रश्न गर्ने सबै जोकर हुन्छन्। यदि तपाईँको लागि हामी फेसबुके जोकर हौँ भने तपाईँ क्युआर ठगी गर्ने तपाईँ जस्तो ठग जोकरले भन्दैमा प्रधानमन्त्री बालेन शाह संसदमा उपस्थित हुन्छन् त? तपाईँ जस्तो ठगले, तपाईँ जस्तो जोकरले भन्दैमा सरकारले तपाईँको कुरा मान्न पर्ने भन्ने केही बाध्यता छ र? यसरी बोल्न त हामीलाई पनि आउँछ कि हर्क साम्पाङज्यू, तर हामी तपाईँको लेभलमा गिरेर त्यसरी बोल्दैनौँ। मैले तपाईँलाई उदाहरण स्वरूप अहिले त्यसरी बोल्दैछु, तर हामी त्यसरी बोल्दैनौँ। हाम्रो नैतिकताले त्यसो भन्न दिँदैन। फेसबुक तपाईँ पनि चलाउनुहुन्छ, तपाईँ जोकर हो त? तपाईँको छोराछोरी पनि चलाउँछन्, तपाईँ जोकर हो त? भोलि तपाईँको छोराछोरीले बालेन शाहलाई त्यसै गरी प्रश्न उठाए भने तपाईँको छोराछोरी जोकर हुन्छन् त? हर्क साम्पाङज्यू, तपाईँले यसबारेमा तपाईँले आम रूपमा माफी माग्नुपर्छ। तपाईँले नेपाली पब्लिक, नेपाली नागरिकलाई तपाईँले चाहिँ अपमानित गर्नुभएको छ। तपाईँले नेपाली नागरिक, नेपाली जनतालाई हिसाब नबुझाए कसलाई बुझाउनुहुन्छ तपाईँले? तपाईँले चन्दा उठाउनु भयो, त्यो चन्दाको सार्वजनिक लेखा छ तपाईँसँग? तपाईँले कानुनी रूपमा लिगल्ली संस्था दर्ता गरेर त्यो चन्दा सङ्कलन गर्नु भएको छ तपाईँले? अनि तपाईँ व्यक्तिगत खातामा चन्दा सङ्कलन गर्ने, व्यक्तिगत खातामा को मार्फत कति आयो, कसरी चाहिँ त्यो खर्च भयो भन्ने कुरोको त्यसको पारदर्शी रेकर्ड हुन्छ? त्यसको व्यक्तिगत खाताको पारदर्शी रेकर्ड हुन्छ? पारदर्शी रेकर्ड कहिले पनि हुँदैन व्यक्तिगत खाताको। कानुनी रूपमा दर्ता भएको संस्थाको मात्रै हुन्छ पारदर्शी रेकर्ड भनेको। तपाईँ व्यक्तिगत क्युआरमा चन्दा सङ्कलन गर्ने, जनताबाट अतिरिक्त पैसा लिने, अनि तपाईँले ठगी गर्नुभयो भनेर हामीले प्रश्न गर्दाखेरि हामी जोकर हुने?
तपाईँले आम माफी माग्नुपर्छ हर्क साम्पाङज्यू। तपाईँले बडो मिस्टेक बोल्नु भएको छ त्यहाँनिर। तपाईँका होलान् आफ्ना विचार होलान्, आफ्ना होलान् तपाईँका, तर सार्वजनिक सरोकारको विषयमा तपाईँलाई प्रश्न गर्ने अधिकार हाम्रो संवैधानिक हक हो। हामीले त्यो संवैधानिक हकलाई प्रयोग गरेका हौँ। प्रश्न त तपाईँले पनि गरिराख्नु भएको छ सरकारलाई, तपाईँ जोकर हो त? तपाईँले भन्दैमा चाहिँ सरकारले तपाईँको बाटोमा किन हिँड्नु पर्यो? तपाईँहरूलाई के लाग्छ साथीहरू, कमेन्ट गर्नुहोला। र तपाईँहरूले पनि यो विषयमा हर्क साम्पाङले माफी नमाग्दासम्म यो विषयलाई नछोड्नु होला।
हर्क साम्पाङ भनेको नि यो देशलाई माया गर्ने मान्छे हो क्या। हर्क साम्पाङले तिमीहरूको के खाइदिएको छ र खेदो खन्छौ? घन्टेहरूको काम छैन अरू केही पनि? हँ, हर्क साम्पाङ थिएन भने नि रासपाले देश बेचेर खाइसक्थ्यो क्या, लेखेर राख्दा हुन्छ। हर्क साम्पाङलाई रेस्पेक्ट गर्न सिक। हर्क साम्पाङ भएर मात्र यो देश बाँचेको हो क्या अझसम्म, नत्र रासपाले बेचेर खाइसक्थ्यो उहिले। लाज लाग्दैन? घरि नाथे भनेको छ, घरि गुइठे भनेको छ, घरि क्युआर पार्टी भनेको छ, घरि माटेको नेता भनेको छ, घरि रिसचर्को घमण्डी भनेको छ, जातिवादी भनेको छ। हर्क साम्पाङ त्यस्तै छ भन्ने कुरा तिमीहरूलाई पहिल्यै थाहा छ त। भनेको भने गर्नुपर्छ, चुपो लाएर बस्न सकिन्न। त्यो मान्छे त्यस्तै छ, त्यो मान्छे सुध्रिन्न भन्ने कुरो सबै जनता, नेपाली जनतालाई थाहा छ त। अनि किचकिच गरेर भनेको भने खेदो खनेको खनेको गर्नुपर्छ। अब अर्को चुनावमा भोट नहाले भइगयो त खुलित्ते बनाइदिन सकिन्न भने त्यस्ता मान्छेलाई धेरै खेदो खनेर त्यो गराएर हल्ला गरेर सकिन्छ भने कसम त्यो सुध्रिनी भए पो चुपो लाएर अर्को चुनावमा भोट नहालिदिएपछि खुलित्ते भइहाल्छ नि भने।
एकैछिन हर्क साम्पाङजीको कुरा सुनौँ, अन्तिमसम्म हेरेर मात्रै कमेन्ट गर्नुहोला साथीहरू।
अनलाइनमा यो मुख छाड्नेहरूलाई चाहिँ के कस्तो कारबाही सरकारले गर्छ? अनलाइनमा थुप्रै मुख छाड्छन् होइन? माननीय मन्त्रीज्यूलाई मेरो सल्लाह छ।
श्रम संस्कृति पार्टीका सदस्य खोटाङ जिल्लाबाट निर्वाचित सांसद आर्यन राईजीलाई मैले अस्ति टिकटक लाइभमा जोडिँदै गर्दाखेरि यही क्वेसन गरेको थिएँ, जुन तपाईँहरूले यो संसदमा उठाइनुपर्छ भनेर। यो विषय जुन सामाजिक सञ्जाललाई एकदम गलत ढङ्गले एकदम प्रयोग गरिएको छ, अर्काको चरित्र हत्या गरिएको छ, फेक आइडी बनाइएको छ, एकदम अश्लील शब्दहरू चाहिँ प्रयोग गरिन्छ र योलाई नियमन गर्नको लागि सरकारले कडा कदम चालोस् भनेर मैले उहाँलाई चाहिँ यो क्वेसन तपाईँहरूले सदनमा उठाउनु पर्यो भनेर उहाँलाई मैले अनुरोध गरेको थिएँ र उहाँले यो क्वेसनलाई चाहिँ हर्क साम्पाङ समूह पेश गर्नुभएछ र माननीय हर्क साम्पाङज्यूले आज राख्नुभएछ। एकदम यो राम्रो क्वेसन पनि हो र सबैको लागि एउटा राम्रो हो। एउटा हाम्रो भविष्य नानी बाबुहरू अथवा चाहिने कोही चाहिने साना बालबालिका, महिला दिदीबहिनीहरू तपाईँहरू एउटा सामाजिक सञ्जालमा पस्दै गर्दाखेरि एकदम असभ्य, त्यहाँ एकदमै छरपष्ट रूपले तपाईँको हेर्नै नसकिने गन्दगी फैलाइएको छ। यसलाई चाहिँ पूर्ण रूपले सरकारले एकदमै तपाईँको नियमन गर्नुपर्छ। इभेन मैले पनि गर्छु भने मलाई पनि कारबाही दायरामा ल्याउनुपर्छ। यो तेरो र मेरो पार्टीको, यो मेरो सदस्य हो, यो मेरो सांसद हो भन्ने कुरा राख्नु हुँदैन, किनकि गल्ती र चाहिने अपराधी भन्ने कुरा कुनै पार्टी र जात र धर्म हुँदैन अपराधीको। त्यसलाई चाहिँ नियमन ल्याउनुपर्छ। सबैजना साथीहरूले जोरदार माग यही गर्नुपर्छ है त।